सेता चम्किला हिमाल, चिरबिर चराका गीतहरू, छन छन बगिरहेको लाङटाङ खोला, चोरमा चरिरहेका चौरी, काठ र ढुङ्गाले बनेका सुन्दर घरहरू, हरेक आगन्तुकको आगमनलाई खुलेर सत्कार गर्ने मानिसहरू, सुन्दरताले भरिएको लाङटाङ गाउँ देख्दा सबैको मनमा आनन्दताको अनुभूति हुन्छ। तर यो सुन्दरताभित्र पीडा र त्रासदीको कथा पनि लुकेको छ।
यति बेला हामी नयाँ लाङटाङ गाउँमा रहेका छौँ। नयाँ लाङटाङ गाउँ भन्नाले अहिले जुन ठाउँमा हामी रहेका छौँ यो पछि स्थानान्तरण भएर आएको गाउँ हो। आजभन्दा करिब 8 वर्ष अगाडि यो माथि तपाईँले भर्खरै पृष्ठभूमिमा देख्नुभएको लाङटाङ लेरुङ हिमालबाट हिम पहिरो झऱ्यो 72 सालको भुइँचालो पश्चात। त्यसपछि पुरानो लाङटाङ गाउँ पुरै सखाप भयो र त्यसपछिबाट यहाँ यो बस्ती झरेको। हाम्रा लागि आन्तरिक पर्यटनका लागि, बाह्य पर्यटकका लागि र अन्य विविध व्यक्तिहरूका लागि यो लाङटाङ लेरुङ हिमाल सुन्दरताको अनुपम रूप हो। तर यहाँको लाङटाङ बस्तीका मानिसहरूका लागि भने यो त्रासदीको रूप हो। त्यसबेला मानिसहरूले आफ्ना अमूल्य चिजहरू गुमाए, गाईबस्तु, धन सम्पत्ति, घर सबै गुमाए, मुख्य कुरा मानिसहरू पनि गुमाए।
लटरम्म मिलेका घरहरू, स्थानीय वासीको दैनिकी, घुमन्तेहरूको चहल पहलले सजिने लाङटाङ गाउँ अहिले ढुङ्गा, माटो र चट्टानको थुप्रोमा परिणत भएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर आएको महाभूकम्पका कारण लाङटाङ लेरुङ हिमालबाट आएको हिम पहिरोले पूर्ण रूपमा ध्वस्त पारेको बस्तीभन्दा पर सरेको नयाँ लाङटाङ गाउँ आफ्नो छातीमा बनेको आलो घाउलाई सधैँ निहालेर उठ्छ र त्यही हेर्दै निदाउँछ। माउको भिडबाट हराएर एक्लिएको बछेडा झैँ हिम पहिरोले सखाप पारेको गाउँमा पुरानो गाउँको सम्झना भई जोगिएको छ पहाडै मुनिको एउटा मात्रै घर। लाङटाङको नयाँ सुन्दर बस्ती हेर्दै यहाँका मानिसहरूले गरेको व्यवहारमा रम्दा उनीहरूले भोगेको त्यो दुखद पीडाको अनुमान गर्न गाह्रो छ।
जुन हामीले इमेजिन गरेको थियौँ नि, अब लाङटाङ यसरी भूकम्पबाट क्षति भयो भनेको त्यो सोचेको भन्दा चाहिँ बढी रहेछ। हामीले त्यो ठाउँमै अन the spot नै हामीले छायाङ्कन गरेका छौँ होइन। लाङटाङ भिलेज पहिला रहेको ठाउँ माथिबाट हिमालै खसेको रहेछ र पुरै ध्वस्त भएको रहेछ र एउटा मात्रै घर जोगिएको रहेछ, जुन हामी पछि डकुमेन्ट्रीमा त्यो सो गर्ने नै छौँ। त्यो एकदमै त्यो देख्दाखेरि चाहिँ साह्रै नमजा लाग्यो, जुन हामीले सोचेको भन्दा धेरै नै ठुलो क्षति भएको रहेछ। र लाङटाङ भिलेज मात्रै ठ्याक्कै होइन कि त्यो वरपरका अरू गाउँहरू पनि, जस्तो केन्जी भ्याली, केन्जी गुम्बा एरिया, अनि त्यसपछि गएर यता अरू लाङटाङ वरपरका अरू सानातिना गाउँहरू पनि क्षति भएका रहेछन्। र इभन जङ्गलै पनि जस्तो हामीले दृश्य देख्यौँ, माथिबाट ढुङ्गा खसेर हिउँ पहिरो आएर त्यो ठुल्ठुलो रुखहरूको पनि आधा आधा काटिएको जस्तो दृश्य देखियो क्या। त्यो चाहिँ एकदमै अहिले अब यत्रो वर्षपछि त देख्दा यस्तो थियो भने त्यो बेलाको स्थिति कस्तो थियो होला।
लाङटाङ लेरुङ हिमालको चुचुरोबाट हिउँ, बरफ र चट्टान मिसिएको पहिरो लाङटाङ गाउँमा बजारिँदा पुरै बस्ती नै सखाप भयो। यो विनाशकारी हिम पहिरोले लाङटाङ क्षेत्रको उच्च इलाकामा रहेको लाङटाङ सहितका 8वटा गाउँहरू थाङस्याप, गुम्बा गाउँ, चम्की, उन्डु, सिन्डुम र क्यान्जिन गोम्पा पूर्ण रूपमा क्षतिग्रस्त भयो, जसमा लाङटाङ गाउँ बढी थलियो। 175 जना स्थानीय वासीसहित करिब 310 जनाले लाङटाङको यो विनाशकारी पहिरोमा परी ज्यान गुमाए। सयौं चौपायाको मृत्यु भयो। लाङटाङ गाउँभन्दा पारी रहेको डाँडाका 10,000 बढी रुख मासिए भने करोडौंको जनधनको क्षति बेहोर्न लाङटाङ गाउँ बाध्य बन्यो। जसरी लाङटाङ हिमालले आफ्नो गर्भमा अनेकन वेदनाको पहाडलाई शरण दिएको छ, यसैगरी लाङटाङका स्थानीयवासीले पनि यो चोटलाई आफ्नो मुस्कानले दबाएका छन्।
भूकम्प बेलामा जुन माथिबाट ग्लेसियरै झरेर जुन तल एउटा फोर्स क्रिएट गर्यो नि, त्यो फोर्सले गर्दा पारिपट्टि भएको 10,000 रुखलाई ढालिदियो। अब त्यो रुख उम्रिनु त त्यो एउटा रुख त त्यसै त उम्रिँदैन। त्यो रुख
त्यो भनेपछि हामीले जति पनि बाटोमा आउँदाखेरि रुखहरू भाँचिएको देख्यौँ, त्यो एभलान्सका कारणले भाँचिएको।
पारिपट्टि देख्नुभयो नि, त्यो सबै तपाईँको जियोलोजिस्टले भनेको जुन संसारभरिको जियोलोजिस्ट आएर यहाँ स्टडी गर्यो, उनीहरूले जुन तथ्याङ्क भने के भनेको थियो भने लाङटाङमा जुन हिउँ पहिरो झऱ्यो नि त्यसले चाहिँ लगभग लगभग आधी एटोमिक पावर जुन हिरोसिमामा पऱ्यो नि त्यसको आधी पावर चाहिँ त्यहाँ क्रिएट भयो भने जेनेरेट गर्यो भनेको छ।
जेनेरेट गर्यो।
उनीहरूले के एउटा चाहिँ भनेको छ, तल एउटा 10 टन ढुङ्गा थियो, त्यो 10 टन ढुङ्गा पनि उडेर लगभग 100-150 मिटर माथि पुगेछ भनेछ। अब त्यो 10 टनको ढुङ्गा उड्नु भनेको त्यो मान्छे त कागज जस्तै भयो नि त।
Not
अब त्यो क्रिएट भयो अनि त्यसले गर्दा चाहिँ पारीको रुखहरू त सबै च्याप्पै सुलाइदिएछ।
सबै।
तपाईँहरूको पुरानो पुरानो भिडियोहरू हेऱ्यो भने हेलीहरूले त्यो लाङटाङ अर्थक्वेक भन्ने सर्च गर्नुभयो भने त्यहाँ देख्नुहुन्छ, त्यो हेलिकप्टर आउँदाखेरि रुखहरू सबै झ्याप्पै सुतिरहेको देख्छ।
करिब 6 महिना मानवरहित बनेको लाङटाङलाई रेड जोन घोषित गरियो। पूर्ण रूपमा ध्वस्त भएको लाङटाङको विभत्स रूप राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यमका खबरका हेडलाइन बने। तर जब लाङटाङका नागरिकले आफ्नो आत्मविश्वास उँचो राखी सरकार, अन्तर्राष्ट्रिय दात्री निकाय कसैको भरमा नपरी पुनः लाङटाङलाई आफ्नो बृहत र व्यवस्थित रूपमा सजाए, कोही आएनन् लाङटाङ उठेको कथा संसारलाई सुनाउन।
नेपालमा जुन बेला भूकम्प गयो त्यतिखेर चाहिँ लाङटाङ चाहिँ लगभग लगभग 6 महिना मानव रहित बस्ती भइदियो कि तपाईँको सबै मान्छेलाई उतारेर काठमाडौँ लगिदियो। अनि अब कस्तो भन्दाखेरि हामी यहाँ जुन लाङटाङवासीहरू चाहिँ कि त चौरी पालन, कि त सानोतिनो खेती किसान अथवा टुरिज्ममा डिपेन्डेन्ट भएको मान्छेहरू, हामीलाई काठमाडौँ लगेर शरणार्थी बनाइदियो। काठमाडौँ लगेर शरणार्थी बनाउँदाखेरि चाहिँ त्यहाँको एउटा येल्लो गुम्बा जुन चाहिँ स्वयम्भूमा छ, उहाँले चाहिँ हामीलाई शरण दिनुभयो। त्यो गुम्बाले शरण दिनुभयो। उहाँको लगभग 2-3 रोपनी 5 रोपनी जग्गा रहेछ, त्यहीँ गएर हामी क्याम्प गरेर बस्यौँ। बसिसकेपछि सरकारले के घोषणा गरिदियो भने लाङटाङ चाहिँ रेड अलर्ट जोन, त्यहाँ चाहिँ मान्छे जानै नहुने ठाउँ होइन। अनि कस्तो भयो भने यो जुन मिडियाहरू छ नि, संसारभरिको मिडियाहरू, बिबिसी आयो, जुन दुनियाँको चिजहरू आयो, त्यसले चाहिँ के माथिबाट हेलिकप्टरबाट लाङटाङको जुन दुर्गति छ नि त्यसलाई प्रचार गर्यो, प्रचार मजाले गर्यो होइन। प्रचार गरिसकेपछि जब लाङटाङ चाहिँ बस्ती बन्नु थाल्यो नि त्यतिखेर चाहिँ कुनै पनि फर्केर आएन कि। मैले बिबिसीलाई पनि भनेको पनि थिएँ, तपाईँहरू आउनुभयो त्यतिखेर चाहिँ पुरै गरेर देखाउनु भयो, सबैलाई चाहिँ तर्साइदियो क्या, लाङटाङ जानै हुँदैन, लाङटाङ गयो कि मरिन्छ भन्ने एउटा प्रचार चाहिँ फैलाइदियो। तर लाङटाङ कसरी उँभो लाग्यो, लाङटाङ मान्छेले यो छोटो समयमा तपाईँको नेपाल अधिराज्यभर जहाँ भूकम्प गयो त्यहाँ मध्येमा सबैभन्दा पहिलो बस्ती बसेको भने लाङटाङ हो।
लाङटाङ।
यहाँकोले न सरकारको जुन मापदण्डलाई नै कुरा ख्याल गर्यो न किन ख्याल, किन यहाँको रोजीरोटी भने टुरिज्म हो। अब यहाँ सरकारले दिने सहयोग 3 लाख, 3 लाखले तपाईँको राम्रोसँग बनायो भने एउटा टोइलेट पनि बन्दैन यहाँ, खास भन्ने हो भने। यहाँको ढुवानी त्यतिकै महँगो। यहाँ अब कुनै एउटा होटल बनाउँदाखेरि 1.5 करोडदेखि 2 करोड खर्च हुन्छ भने त्यसको 40% ढुवानीमा खर्च हुन्छ। अब यहाँ काठ ल्याउनुपर्छ, लाम होटलबाट बोकेर ल्याउनुपर्छ होइन, रड ल्याउनुपर्छ काठमाडौँबाट बोकेर ल्याउनुपर्छ, यो सिसा ल्याउनुपर्छ काठमाडौँबाट बोकेर ल्याउनुपर्छ, सबै ढुवानीमा खर्च हुने हो होइन। त्यस्तो गरेर पनि अझ लाङटाङ तपाईँको आन्तरिक पर्यटनलाई हेर्ने हो भने नेपालको अधिराज्यभर मध्येमा सबैभन्दा राम्रो भनेको आन्तरिक पर्यटनलाई राम्रो गर्ने भने लाङटाङै हो।
विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले दिएको व्यथाले थलिएका नेपालका धेरै ठाउँहरू अझै पनि उठ्न सकेका छैनन्। तर भूकम्प गएको 8 वर्षको समयमा सरकारले तोकेको रेड जोनको घेरालाई तोडेर पूर्ण रूपमा छेद विच्छेद भएका आफ्ना क्षेत्रलाई लाङटाङले समेटेर गरेको प्रगति उल्लेखनीय छ। यस क्षेत्रमा रहेका नागरिकको आत्मविश्वास, उत्साह, साहसले जनस्तरबाट लाङटाङ अझै सबल बन्दै पुरानो लयमा फर्किन सफल भयो र पुरानै लयमा फर्किएको लाङटाङमा पर्यटकहरूको आगमन व्यापक बन्दै गएको छ। पर्यटकीय सम्भावनाले भरिएको लाङटाङ क्षेत्र उठ्नुमा लाङटाङका नागरिकहरूमा रहेको कहिल्यै नडगमगाउने अडिग हिक्मत र सकारात्मकताको बल निकै महत्त्वपूर्ण रहेको छ।
साङस्यापबाट अगाडि हामी कुरा गर्दै गयौँ। कुरा गर्दै जाँदाखेरि मोरलेस हरेक मान्छेले होइन लाङटाङमा हाम्रो घर थियो, लाङटाङमा हाम्रो नातेदार हुनुहुन्थ्यो भनेको हरेकको कोही न कोही त्यहाँ परेकै रहेछ। त्यसले गर्दाखेरि हरेक मान्छेले हाम्रो नातेदार, मेरो बुवा, मेरो दाई, अब म काठमाडौँ थिएँ र जोगिएँ भन्ने यस्ता थुप्रै मान्छेहरू भेटिए होइन। सयौँ व्यक्तिहरू अब त्यसमा पर्नुभयो, त्यसमा विदेशीहरू पनि परेको त्यहाँ रेकर्ड आयो होइन। र पनि अहिले त्यो सबै पीडाहरू बिर्सिएर मान्छेहरू एकदम हँसिलो अनुहार लिएर अब यहाँ आउने पर्यटनहरूको स्वागत सत्कारको लागि बसेको देख्दाखेरि चाहिँ असाध्यै त्यसले चाहिँ मनमा छोयो मलाई चाहिँ।
सङ्घर्षको चित्र हो लाङटाङ। कालो रातपछि सुन्दर दिन पक्कै आउँछ भन्ने नमुना हो लाङटाङ। कहिल्यै हार मान्नु हुँदैन भन्ने जीवन उपयोगी सुन्दर उदाहरण हो लाङटाङ।